तिनीहरू कोही पनि राजावादी होइन। अझै सांसदका कुरा सुन्दै हुनुहुन्छ तपाईँ? फुर्सद छ तपाईँलाई? को को हुन् सबैलाई कारवाही गरियोस्।
एउटा भिडियो वक्तव्य जारी गरेका छन् दुर्गा प्रसाईले। त्यो भिडियो वक्तव्यलाई तपाईँले कसरी लिनुभएको छ? उनी के भन्दैछन् अहिले?
होइन, दुर्गा प्रसाई त्यहाँबाट भाग्नु नै हुँदैन थियो।
यत्रो घटना भइसक्दा पनि राजा ज्ञानेन्द्र मौन बस्नुको अर्थ के?
होइन, राजाले चाहिँ नि नेता जस्तो प्यार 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 बोल्दै हिँड्न मिल्दैन। 31 गते पर्खिनुहोस् न, राजा आइहाल्छ नि सन्देश।
खुकुरी वितरण भयो भन्ने खालको एउटा भिडियो पनि तपाईँले सेयर गर्नुभएको छ।
त्यो भिडियो मैले होइन, त्यो त यस्तो छ, प्राविधिकहरू छन् कि नेपाल प्रहरी सङ्गठनमा 101 छन्। राजावादीको त्यस संलग्नता चाहिँ पुष्टि भएछ भने म डिलीराम खनाल विगतदेखि एकजना मात्रै चाहिँ त्यहाँ राजावादी भएको पुष्टि भएछ भने तपाईँको कार्यक्रममा भन्ने म मुलुकमा चाहिँ राजसंस्था चाहिँदैन भनेर हिँड्छु।
अब त जिम्मेवारी त लिनु पर्यो होला राजाले।
चाहिँ होइन, जिम्मेवारी त म भन्दैछु त तपाईँलाई।
डिलीजी स्वागत छ।
हजुर, धन्यवाद।
15 गते जे दुखद स्थिति भयो नि, यसको जवाफ राजाले दिनुपर्छ, जवाबदेही यसको राजालाई बनाउनुपर्छ भन्ने कुरा पनि उठेको छ। 15 गते जे दुखद स्थिति भयो नि, यसको जवाफ राजाले दिनुपर्छ, जवाबदेही यसको राजालाई बनाउनुपर्छ भन्ने कुरा पनि उठेको छ। एकातिर यो उठेको छ, अर्कातिर म भागेको छुइनँ, मन्दिरमा लुकेको छु भन्छन् दुर्गा प्रसाई। उनीले आन्दोलन छोडेर भागे भन्ने अर्को आरोप हुन्छ। अन्य अभियन्ता नेताहरू पक्राउ परेका छन्। यसो बडा दुखद र विचित्रको स्थिति देखा पर्यो राजावादीको प्रदर्शनमा। त्यसले चाहिँ ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रलाई नै प्रत्यक्ष डाम्ने एउटा औजारको रूपमा त्यो घटनाले अहिले त्यस्तो रूप लिएको छ। त्यो घटना दलहरूले त्यसरी सोचिरहेको स्थिति पनि छ। यसलाई कसरी लिनुहुन्छ, यो स्थिति कसरी भयो भन्ने कुरा, यो को हो जिम्मेवार यसको भन्ने कुरा नै अहिलेको चर्चाको विषय छ। तपाईँ पनि यस्ता घटनाहरूलाई सूक्ष्म ढङ्गले निहाल्ने र देखेको कुरा राख्दै आउनुभएको, बाहिर जनतामा पस्किँदै आउनुभएको एउटा वक्ता, प्रखर वक्ता हुनुहुन्छ। खैर तपाईँका आफ्नै विशेषताहरू छन् बोल्ने तरिकामा, तर तपाईँ यी विषयहरू, जनताका सवालहरू राख्दै आएको व्यक्तित्व हुनुहुन्छ। यो घटनालाई तपाईँले राख्नुभयो होला अन्त, तर आजको संवादमा यो घटनालाई तपाईँले कसरी लिनुभएको छ, दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
सर्वप्रथम मैले चाहिँ नि जस्तो नेपाल प्रहरीले नै पनि तपाईँहरूसँग त्यस्तो केही भएका छन्, अराजक गतिविधिमा संलग्न भएकाहरूका चाहिँ फोटो, भिडियो, अडियो के के छन् होइन, त्यो सूचना प्रकाशित गरेको रहेछ। र केही मैले पनि चाहिँ तपाईँको के छ भन्दाखेरि फेसबुकमा सेयर गरेको छु। मैले विनम्रतापूर्वक के आग्रह गरेँ नेपाल प्रहरी सङ्गठनलाई भने त्यो जुन चाहिँ नि आगजनी भयो जडीबुटीमा होइन, अनि भाटभटेनीमा लुटपाट भयो, जहाँ चाहिँ यहाँ तिनकुनेमा चाहिँ आगलागीमा परेर चाहिँ पत्रकार रजकको पनि चाहिँ होइन त्यस्तो चाहिँ दुर्घटना त्यस्तो घट्यो, दुःखद घटना। अब यी जुन जुन चाहिँ नि तपाईँको चाहिँ नि गैर कानुनी काम, अराजक काम होइन, यो चाहिँ नि चोरी लुटपाट डकैती जुन भयो नि, यो अब सबै चाहिँ नि आइसकेका छन्, आउन अरू पनि बाँकी होलान्। र यी जो जो संलग्न त्यहाँ देखिएका छन् नि, यी सबैलाई चाहिँ तपाईँको चाहिँ एउटा राम्रो निष्पक्ष ढङ्गले एउटा छानबिनको दायरामा ल्याउँ। त्यो छानबिन गर्न नेपाल प्रहरी सङ्गठन सक्षम छ, त्यो मैले बुझेको छु होइन। र यीमध्ये जुन चाहिँ यो राजावादीले गरे, राजाले जिम्मेवारी लिनुपर्छ भनेर चाहिँ नि अहिले चाहिँ भटभटाउने काम चाहिँ अब नेताको त के कुरा गर्नु, यिनीहरूको त चाहिँ पानीमा पाद्या हुन् कि बोल्या हुन् मलाई थाहा छैन, यिनीहरूको त त्यो हिसाब किताबै भएन। र अहिले चाहिँ केही चाहिँ तपाईँको चाहिँ नि सञ्चार जगतले पनि त्यो किसिमको चाहिँ एउटा प्रोपोगन्डा चाहिँ खडा गरेको छ, राजाले जिम्मा लिनुपर्छ भनेर। अब मैले के विनम्रतापूर्वक आग्रह गरेँ गृह प्रशासनलाई, प्रहरी सङ्गठनलाई भने त्यहाँ भएका मध्ये कोही पनि यदि चाहिँ राजावादी नै रहेछन् भने त्यो त छानबिनमा त थाहा भइहाल्छ। राजावादी नै कोही रहेछन् भनेदेखि अरू भिजिलन्ते तपाईँको चाहिँ कुनै दलले खटाएका खेताला, ती खेताला नै हुन् होइन। प्रचलित कानुन अनुसार तिनीहरूलाई के कस्तो चाहिँ सजाय दिनुपर्ने दिए भइहाल्यो होइन। अभियोग पत्र खडा गरेर चाहिँ सम्बन्धित चाहिँ निकायमा बुझाए भए त त्यो आइहाल्छ, दुधको दुध पानीको पानी भइहाल्छ। र यदि राजावादीको त्यस संलग्नता चाहिँ पुष्टि भएछ भने म डिलीराम खनाल विगतदेखि होइन मुलुकमा राजा राजसंस्था यो कारणले चाहिँ नि होइन चाहिन्छ भनेर मैले चाहिँ मेरा तर्कहरू मैले पेस गरिरहेको छु नि त। एकजना मात्रै चाहिँ त्यहाँ राजावादी भएको पुष्टि भएछ भने मैले तपाईँको कार्यक्रममा भन्ने म मुलुकमा चाहिँ राजसंस्था चाहिँदैन भनेर हिँड्छु। म त्यो कन्फिडेन्सका साथ बोलिरहेको छु।
त्यसको मतलब त्यो घटना घटाउनेहरू राजावादी होइनन्।
राजावादी हुँदै होइन नि।
को हुन् त ती?
तपाईँको कस्तो हुन्छ भने यस्तो सुन्नुहोस्
यत्रो राज्य छ, सुरक्षा निकाय छ, पत्रकारलाई जिउँदै कसरी जलाइयो, लुटपाट कसरी भयो?
होइन नि, ए पत्रकारको होइन, पत्रकारलाई जिउँदै जलाइयो भन्यो नि। सुन्नुहोस्, अब यहाँ अहिले अपुष्ट सुन्नु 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 अब अहिले के छ के आयो भन्नुहुन्छ भन्दाखेरि त्यो अपुष्ट यो सामाजिक सञ्जालमा मैले भेटे हो होइन, अहिले भाइरल भइरहेको छ।
यो कसरी भयो र को हो त यसमा संलग्न, राजावादी होइनन् भने?
रजकको चाहिँ नि पोस्टमार्टममा भएको हो कि होइन त्यो पनि मलाई थाहा छैन। त्यतातिर चाहिँ मैले चाहिँ नि अहिले सूचना मैले लिने असमर्थ भएँ कि, किन भन्दाखेरि ठ्याक्कै अब यहाँ आइहाल्यो होइन। अनि गोली भेटियो भन्ने कुराहरू पनि आए। मैले चाहिँ सुरुमै आशंका गरेका थिएँ विज्ञहरू होइन विशेषज्ञद्वारा चाहिँ पोस्टमार्टम चाहिँ गरौँ, सत्य तथ्य त आइहाल्छ। आगोले जलेर उनको मृत्यु भएको हो कि हतियारबाट चाहिँ गोली लागेर चाहिँ मृत्यु भएको पहिले त्यो त आउँछ नि त होइन। भनिसके पछाडि अहिले त्यो अपुष्ट खबर चाहिँ आइराखेको छ गोली भेट्यो भन्ने, भलै के हो त्यसको चाहिँ वास्तविकता चाहिँ आउला सम्बन्धित निकायले, त्यो आधिकारिक निकायबाट चाहिँ जारी नभइकन त त्यसै भन्न सक्ने अवस्था भएन।
पोस्टमार्टम रिपोर्टमा अब आउला नि त।
र जुन जुन ठाउँमा त्यो अवाञ्छित गतिविधिमा संलग्न भएकाहरू छन् तिनीहरू कोही पनि राजावादी होइनन्, कुनै पनि
यो आगजनी गर्ने को हुन्? ती पनि राजावादी होइनन्।
होइन। यो त तपाईँको चाहिँ के हुन्छ भने यस्तो आन्दोलनमा तपाईँले विशेष गरी विचार गर्नुहोस् होइन। म पनि चाहिँ तपाईँको चाहिँ कार्यकर्ता कुनै समय एमालेको भएको नाताले मलाई थाहा छ कि आन्दोलनमा के केसम्म हुन्छ भन्ने कुरो। आन्दोलनमा विशेष गरी के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि आन्दोलनकारीहरू आफ्नो प्रदर्शनको लागि जान्छन्, तर यो आन्दोलन होइन भनिरहेको छु मैले बारम्बार। घोषणा सभा थियो होइन, त्यो सभालाई बिथोल्नु थियो राज्य पक्षले। त्यसका लागि त उसले त पूर्व तयारी गर्छ नि होमवर्क, उसँग साधन स्रोत सबै छ, प्रशासन छ, के छैन उसँग, सबै छ। अनि घोषणा सभामा गएका चाहिँ नि तपाईँको चाहिँ नि त्यही सभामै हुन्छन्। अनि अर्को रमिता हेर्न जाने के रहेछ, कति ल्याएछन् राजावादीहरूले मान्छे, कति उपस्थित भयो भन्ने चाहिँ नि तपाईँको चाहिँ नि त्यो हेर्न पनि गएका हुन्छन्। र त्यो मौकालाई चौका हानौँ भनेर चाहिँ चोरहरूको समूह चाहिँ एउटा छुट्टै हुन्छ। कति बेला चाहिँ त्यहाँ तितर बितर हुन्छ, स्थिति गडाइगुडुङ हुन्छ, त्यही बेलामा चाहिँ लुटराज मचाइहालौँ भन्ने त्यो समूह छुट्टै हुन्छ। कुरा बुझ्नु भएन? अनि अर्को समूह के हुन्छ भने भिजिलन्ते अथवा घुसपैठियाहरू, कति बेला कहाँनिर कडाइकुडुङ पार्ने, डाम्नु गरिहालौँ र चाहिँ कार्यक्रम बिथोलौँ भाँडौँ भन्ने चाहिँ भणुवाहरूको चाहिँ अर्को एउटा जत्था हुन्छ। अब चोरहरूले चाहिँ चोरे, अनि त्यो चोरहरूले चोरिसकेपछि लहै लहैमा अरू अरूलाई पनि चाहिँ ए केही नहुने रहेछ भनेर चाहिँ सामान टिप्न थालिहाल्छन्। अनि भोलिका दिनमा त्यसले चाहिँ के कस्तो चाहिँ असर गर्छ त्यो बुझिआउँदैन। र जस्तो तपाईँको चाहिँ एकपल्ट सामाखुसी त्यो गङ्गबु बसपार्क एरियातिर आन्दोलन भएको थियो एउटा, त्यो लोत्से बहुद्देशीय सहकारी संस्थाको भवनमा रहेको चाहिँ मोबाइल पसलमा चाहिँ मोबाइल लुटियो नि त। पछि त त्यो लुट्ने चोर्नेहरू त सबै एरेस्ट भए। भनेपछि भाटभटेनीमा चाहिँ तपाईँको चाहिँ लुट्नेहरू पनि त्यो चाहिँ ढिलो चाँडो फन्दामा पर्छन्। यो अल्प बुद्धि भनेको यो हो कि पर्छन् यिनीहरू। अब त्यो शान्तिपूर्ण सभामा चाहिँ तपाईँको चाहिँ बिथोल्ने दुष्प्रयास किन गरियो? दुष्प्रयास बिथोल्ने नै काम भयो नि, लाज भयो, शरम भयो, नकचराहरूलाई चाहिँ समाजमा मुख देखाउन गाह्रो भयो। किन भन्दाखेरि यतिका वर्षसम्म शासन सत्तामा बसेकाहरू उहाँ चाहिँ तपाईँको चाहिँ भ्रिकुटी बन्डमा समाजवादी मोर्चा बनाएको छन्, त्यहाँभन्दा धेरै यहाँ छन्। फेरि गृहले के भन्छ भने जम्मा 4000 हुन् भन्छन्, प्रहरी परिचालन चाहिँ 5000 गर्छ। भनिसके पछाडि यो राज्यको चाहिँ चरम चाहिँ तपाईँको चाहिँ यो शक्तिको दुरुपयोग गरे हो। यो शक्तिको दुरुपयोग गर्नेहरू नासिन्छन्। जसरी होलिका चाहिँ तपाईँको चाहिँ नजल्ने वरदान पाए पनि भक्त प्रहलाद जिउँदै जलाउने दुष्प्रयास गर्दा प्रहलाद जलेनन्, होलिका जलिन् नि। हो, यिनीहरूको नि अवस्था त्यही हो।
तपाईँले यसो भन्दै गर्दा नि अब यसमा घुसपेट को हो, कसको घुसपेट हो भन्ने कुराको पहिचान नखुल्नुको कारण के?
होइन यो त होइन पहिचान खुल्ने नखुल्नेको कुरै भएन नि, सत्य तथ्य चाहिँ तपाईँको चाहिँ
सत्य तथ्य छानबिन गर्नुपर्ने सरकारको दायित्व हो।
गर्नुपर्ने हो भनेदेखि सुन्नुहोस्,
अब गृहमन्त्री घटना भएका स्थलहरू घुम्दै हेर्दै हिँडेको देखियो, अब उहाँले के बुझ्नुभयो?
उहाँले के बुझ्नु बिचरा
अब अहिले चाहिँ घुसपेट हो भन्ने यो आन्दोलनकारीका पक्ष या आन्दोलनका नैतिक समर्थन गर्ने पक्षहरूको तपाईँहरूको यो कुरा छ, घुसपेट हो भन्ने कुरा छ। अब राजावादीहरूले जिउँदै मान्छे जलाए भन्ने राज्य पक्षको बुझाइ छ।
हो, यो प्रोपोगन्डा राज्य पक्षबाट फैलाइएको यो प्रोपोगन्डा मात्रै हो। यो मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने त्यो बिचरा त्यो एकजना एनए कुमारवालाले चाहिँ लाइभ गरिरहेको थिइन् होइन, ती नानी बिचरा अहिले फरार थिइन् भन्ने चाहिँ सुनिरहेको छु मैले। उनले त चाहिँ त्यो पानी चाहिँ निभाएको, अब कतिपय विपक्षीहरूले चाहिँ के भन्छन् भने पानी कि त्यो मट्टीतेल हो भन्ने पनि पानी र मट्टीतेलको रङ थाहा हुँदैन। अनि कति चाहिँ विश्वस्तका साथ खिचिरहेका छन् रजकजीले त्यहाँ, हेर्नुहोस् त, देख्नु भएको होला नि त भिडियो फुटेज। भनेपछि तुरुन्तको तुरुन्तै, तुरुन्तको तुरुन्तै
त्यो रजकले भित्र काम गरिरहेको, फोटो खिचिरहेको, भिडियो खिचिरहेको, कन्फिडेन्टका साथ कुनै निसङ्कोच उनी जसरी काम गरिरहेका छन्, उनले गरेको कामको उनको क्रियाकलापलाई भिडियो खिच्ने काम कसले गरेको हो भन्ने कुरा।
एकदम कन्फिडेन्सका साथ हो मुख्य चाहिँ अब त्यो यो एकछिन एकछिन ए त्यो तालाले केही गर्दैन, त्यो उताबाट त निस्किने ठाउँ त्यो ठुलो कुरो होइन कि।
अब बाहिर ढोकामा ताला लगाइएको छ उनी भएको कोठामा, हैन?
सुन्नु न, त्यो भिडियो चाहिँ कसले खिच्यो त रजकको? यो चाहिँ तपाईँको चाहिँ म दुई तिनपल्ट यो साइबरमा परे हुनाले मलाई थाहा छ कि त्यो साइबरमा त्यति चाहिँ नि क्यापेबल छ जनशक्ति कि उनीहरूलाई चाहिँ ल कसले यो चाहिँ गरे हो भनेर चाहिँ त्यहाँबाट सोध्ने हो भने उनीहरूले फलानाले गरे हो अनि यति बेला खिचे, यति बेला अपलोड गरे, यो ठाउँबाट गरे, सबै पत्ता लाग्छ। ल त्यो खिच्ने मान्छेलाई चाहिँ ल्याउँ कि ल्याउँ त? राज्य चाहँदैन यस्ता कुरामा। अनि राजावादीले गरे, जडीबुटी पनि राजावादीले आगो लगाए, परिवारको गाडी पनि राजावादीले लगाए, त्यहाँ त तिनगुनेको घरमा पनि राजावादीले नै गरे, त्यहाँ यो पनि राजावादी, त्यो पनि राजावादी, यहाँ पनि यसो गरेर राजावादी, त्यहाँ पनि। यो चाहिँ नि गोएबल्सको शैलीमा नि सबै कुरा भनेपछि जनतालाई पनि ओहो राजावादीले गरे कि भन्ने चाहिँ नि यो किसिमको एउटा चाहिँ भ्रमको खेती यिनीहरूले विगतदेखि गरे हुन् र अहिलेसम्म गर्दैछन् र यिनीहरू रह्यो भने बाँचुन्जेलसम्म पनि गर्ने यिनीहरूले यही हो।
त्यसको जवाबदेही त राजालाई बनाउने भन्ने कुरा छ।
होइन, यो त यस्तो छ नि त।
अब राजाको सुरक्षा कटौती गर्ने, पासपोर्ट रद्द गर्ने भन्ने सरकारको तयारी छ। व्यवस्था विरुद्ध यस्तो आतङ्क, अमानवीय आतङ्क फैलाउनेमा ज्ञानेन्द्रकै निर्देशन हो भन्ने दलहरूको बुझाइरहेको भन्ने समाचारहरू पनि आइराखेका छन्। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब पहिले पहिले चाहिँ नि होइन, जिम्मेवारी त म भन्दैछु त तपाईँलाई, लिनुपर्ने हो भने लिउँला न।
अब त जिम्मेवारी त लिनु पर्यो होला राजाले। अहिलेसम्म पत्रकार जिउँदै जलेर मरे, मान्छेहरू गोली लागेर मरेका छन्, राजावादी आन्दोलन भनिएको छ, राजा ज्ञानेन्द्र एक शब्द बोलेका छैन, एउटा वक्तव्य छैन।
एकछिन एकछिन, होइन म त्यहाँ पनि आउँछु। मैले भन्न खोजेको के हो भन्दाखेरि जस्तो यता पनि राजावादी उता पनि राजावादी, पहिले पहिले चाहिँ के थियो भन्दाखेरि गिरिजा जुन छन् नि किशनजीलाई चाहिँ अन्तर्घात गरेर उनी प्राइम मिनिस्टर भयो नि त होइन 48मा। अनि अलिकति केही काम गर्नु पऱ्यो भनेदेखि ए यस्तो काम गरेर, ए त्यो काम चाहिँ गिरिजाले गर्छ, ए एक गिलास पानी दिएन, ए त्यो चाहिँ गिरिजाले ल्याउँछ, ए एक डोको घाँस काटेर ल्याएन गाईलाई चाहिँ त्यहाँ हाल, ए त्यो काम त गिरिजाले गर्छ, जे पनि गिरिजाले गर्छ भन्ने भएको थियो नि। आफू शासन सत्तामा बसेर चाहिँ नि अकर्मण्यता देखाउने यिनीहरू, अनि जिम्मा लिनुपर्ने राजाले। यो त उही खेती किसान गर्दछ कालुले लाको बाली खाइदिन्छ भालुले भने जस्तो भएन। आफू चाहिँ नि तपाईँको चाहिँ शासन सत्तामा बसिया छ, जनताले के मागेको छ त्यो चाहिँ पुरा गर्नु छैन, अनि दोष जति उता सुहाउँछ
कतिखेर आन्दोलन हुन्छ र लुटौँला भनेर बसेका रहेछन् राजावादीहरू भनेर भने एकजना सांसद मान्यले,
होइन। मैले विनम्रतापूर्वक होइन, विनम्रता होइन, ती ए अझै सांसदका कुरा सुन्दै हुनुहुन्छ तपाईँ? फुर्सद छ तपाईँलाई?
काङ्ग्रेसका राम्रै नेता हुन् नि त
को खतिवडा?
बस्नेतजी, सिन्धुपाल्चोकका तिरका।
ए हाम्रा बस्नेत गाजी ठिकै छ, भनौँ न, भन्न पाइन्छ, प्रमाणित गरेर चाहिँ गरौँ न त कारबाही भनिरहेको छु त मैले। मैले के विनम्रतापूर्वक के अनुरोध गरिरहेको छु अझै पनि भने ल नेपालका विशेषज्ञले चाहिँ ल भए सकेन भने अन्तर्राष्ट्रिय जगतबाट ल्याउँ त विशेषज्ञ होइन, त्यहाँ चाहिँ नागरिकका चाहिँ प्रतिनिधिहरूलाई पनि उपस्थित गराइयोस् होइन, अनि ल छानबिन गरौँ न त, बाटबाट नि लुट्ने, जडीबुटी चाहिँ त्यो बिल्डिङ डढाउने, भवनमा आगलागी गर्ने, गाडी जलाउने कि जे जे चाहिँ छन् नि, ल एकजना मात्रै राजावादी आइदियो त्यो कोही प्रमाणित होस् न। मुलुकमा राष्ट्र त चाहिन्छ म भनेर म कहिले पनि बोल्नेवाला छैन। सक्छन्, होती छ यिनीहरूको आरोप लगाइदिने जे पनि।
ठिक छ, ठिक छ, यो गम्भीर रूपमा छानबिन हुनुपर्छ।
सुन्नुहोस्
यो घुसपेट हो भने पनि छानबिन हुनुपर्छ, होइन भने पनि यसमा संलग्न राजावादी जोसुकै होस् यो कारवाही हुनु जरुरी छ। यो जघन्य एउटा निन्दनीय अपराध, जनधनको क्षति हुने अमानवीय जुन कर्म भयो यसको गम्भीर छानबिन हुनुपर्छ।
होइन, मैले के भनेको छु भने यदि त्यो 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 अपराधमा म संलग्न, यहाँ सुन्नुहोस् है, फेरि मैले के पनि अनुरोध गरेँ भने यदि त्यो अपराधमा अपराधजन्य चाहिँ नि तपाईँको चाहिँ कार्यमा यदि म पनि संलग्न छु भने मलाई पनि कारबाही गरियोस्, गरियोस्, को को हुन् सबैलाई कारबाही गरियोस्।
ठिक छ टिलीजी, यो एउटा कुरा हो। यही घटनालाई लिएर दुर्गा प्रसाईले एउटा भिडियो वक्तव्य जारी गरे। उनी मलाई मार्ने षड्यन्त्र भएको हुनाले ज्यान रक्षाका लागि म काहीँ सुरक्षित ठाउँमा छु, भागेको छुइनँ, काठमाडौँमै छु, म चाहिँ जनतासँग भाग्दिनँ, उपस्थित हुन्छु, मलाई खोज्न पुलिस कुदिरहनु पर्दैन भन्ने खालको लगायत धेरै कुरा गर्दै प्रधानमन्त्रीले नै हत्याको सम्मको षड्यन्त्र सुट गर्न, इन्काउन्टर गर्न समेत प्रधानमन्त्रीले आदेश दिएको भन्ने कुरा सुनेको छु भन्ने कुरा उनले गर्दै एउटा भिडियो वक्तव्य जारी गरेका छन् दुर्गा प्रसाईले। अहिले दुर्गा प्रसाईको व्यथा चाहिँ के हो? भिडियो जारी, त्यो भिडियो वक्तव्यलाई तपाईँले कसरी लिनुभएको छ? उनी के भन्दैछन् अहिले?
होइन, दुर्गा प्रसाई त्यहाँबाट भाग्नु नै हुँदैन थियो।
भाग्नै हुँदैन थियो। किन भन्दाखेरि नेतृत्व लिने चाहिँ लिडरै भागिसके पछाडि त आन्दोलन त चाहिँ तपाईँको चाहिँ त्यसै कोल्याप्स हुन्छ होइन। र दुर्गाले राम्रो एउटा सुवर्ण अवसर गुमायो कि, जस्तो धवल शमशेर राणा होइन, रविन्द्र मिश्र, स्वागत नेपाल जस्ता व्यक्तिहरूसँग उनी पनि चाहिँ तपाईँको गिरफ्तारी उनले दिया भए एउटा राजनीतिक उचाइ पनि बढ्छ कि दुर्गाको होइन। अब अहिले त यिनी भगौडा भए, अब प्रहरीले त जहाँ भेट्यो त्यहीँ इन्काउन्टर गर भनेपछि त गर्नै पर्यो। भनिसके पछाडि दुर्गाजीको चाहिँ त्यो भिडियो मैले पनि हेरेको थिएँ, साह्रै माया लाग्दो अनुहार बनाएको छन्, यत्रो यत्रो भाले सातो उडे जस्तो छ होइन। र दुर्गाजीको चाहिँ जीवन रक्षाका लागि आम नेपाली जनता र मानव अधिकार आयोगले पनि चासो र चिन्ता चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मेरो पनि अनुरोध हो।
अब यो आन्दोलनले जुन खालको स्थिति लियो, अब यो तुइयो आन्दोलन भन्ने एक थरीको निष्कर्ष छ। किन स्थानीय फिल्ड कमान्डर नै अब के हुने भन्ने स्थिति छ। उनी आन्दोलनबाट भागे भन्ने खालको, उनलाई भागे भागे दुर्गा भागे भनिरहेछन्। खैर उनी आफू सुरक्षित ठाउँमा बसेको छु, यस्तो षड्यन्त्र भएको बुझेको हुनाले म सुरक्षित ठाउँमा बसेको छु, भागेको छुइनँ भनेर उनले सार्वजनिक रूपमा बोलेका छन्। अब त्यो के हो, कस्तो खालको नेतृत्व गरे उनले, त्यो उनका ठाउँमा छ, भोलि अरू समीक्षा होला। तर जे घटना र परिदृश्य भयो, अब चाहिँ राजावादीहरूको आन्दोलन सधैँका लागि सकियो भन्ने एक थरी निष्कर्ष पनि छ। तपाईँ के देख्नुहुन्छ, अब यो आन्दोलनले के परिणाम दियो, यसको अर्थ सन्दर्भ के हो, यसले के हासिल गर्यो र यो आन्दोलन तुइएको हो, अब सकिएको हो?
पहिले पहिले माओवादीहरू भन्ने गर्थे नि, यो हल्लाको आक्रमण, प्रचार आक्रमण भन्थे नि, यो एक किसिमको प्रचारको चाहिँ नि एउटा प्रचार त राम्रै भएको छ होइन। र सङ्गठित रूपमा आन्दोलन त तुइँदैन, मलाई तुइन्छ जस्तो त लाग्दैन। जनताहरू नै जुर्मराइसके पछाडि त आन्दोलन त अगाडि बढ्छ बढ्छ।
अब यो आन्दोलनको नेता
र मैले चाहिँ विनम्रतापूर्वक जस्तो सुवेदी वयोवृद्ध मान्छे, उहाँ त अब नजरबन्दमा हुनुहुन्छ होइन,
हुनुभयो, उहाँले कार्यभाग दिनुभयो जगमान गुरुङलाई।
उहाँ एकदम चाहिँ
अब सक्नु होला जगमान गुरुङले यो राजावादी आन्दोलन हाँक्न,
होइन सुन्नु न, मैले त पहिलेदेखि नै के भने स्वतन्त्र व्यक्ति, एउटा चाहिँ विद्वान होइन, एउटा इतिहास बुझेको मान्छे, वर्तमान भविष्यसम्म चाहिँ त्रिकालदर्शी मान्छे, उहाँको त त्यो अध्ययन त्यो छ नि त हो।
यो व्यवस्था विरुद्ध?
मैले सुरुमा त प्रस्ताव त मैले गरे हो, जगमान गुरुङको नेतृत्व सबैले चाहिँ स्वीकार गरौँ भन्दाखेरि हुन्छ हुन्छ भन्थे। अब पछि त्यो हुन सकेन, खैर केही छैन, ढिलो चाँडो जगमान गुरुङले पनि के भन्नुभएको थियो भने इनकेस चाहिँ त्यहाँ भएनछ भने त्यो चाहिँ हाम्रो बौद्धिक यो समाजले लिन्छ है नेतृत्व भनेर उहाँले भन्नुभएको छ नि त। भनेपछि उहाँलाई जिम्मेवारी दिए पछाडि म एकदम हर्षविभोर भएको छु, किनभने योग्य व्यक्तिलाई नेतृत्व दिनु भनेको त्यो एकदम चाहिँ नि विवेकपूर्ण काम हो भन्छु म चाहिँ। अब जगमान गुरुङ हिजो पनि चाहिँ यो मुलुक निर्माणमा चाहिँ पृथ्वीनारायण शाहले पनि होइन गुरुङहरू, यो त पुरानो गोरख भन्ने त मगर गुरुङको छुट्टै फौज नै छ नि होइन, त्यति विश्वासी। त्यसो भए उनीहरूले जगमान गुरुङले नेतृत्व लिनु भने चाहिँ यो एकदम चाहिँ नि यो सकारात्मक रूपले मैले चाहिँ हेरेको छु। तपाईँको चाहिँ मैले चाहिँ विनम्रतापूर्वक चाहिँ के भने यो जुन जुन क्षेत्रमा चाहिँ त्यो अस्ति 15 गतेको आन्दोलनमा जाँदा जे जे भयो नि घटनाहरू घटेका छन् नि, त्यहाँ त तपाईँको चाहिँ कस्तो भयो भन्दाखेरि त्यो जुन तोडफोड गर्ने त्यो अराजक चाहिँ जुन जुन झुन्डा छ नि उनीहरूलाई चाहिँ खाना पनि ठ्याक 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 सप्लाई गरिरहेको छ त खाजा होइन, सारा त्यो कुतो दिनेको हुन्, ती पनि भिडियो फुटेज छन्, त्यो पनि चाहिँ प्रहरीलाई चाहिँ उपलब्ध गराइदिनु होला, किनभने प्रहरीले मागेको छ, देऊ को हुन् तिनीहरू, सत्य तथ्य छानबिन त गर्नु पऱ्यो नि त। र त्यहाँ पल्लोपट्टि चाहिँ नि त्यो कोटेश्वर त्यो बटुक भैरवको ठ्याक्कै अगाडिपट्टि भित्रपट्टिको गल्ली जुन छ नि हो, त्यहाँनिर चाहिँ ल अलि अलि मजाले खाना है मजाले खाना भन्दै हजार हजार रुपियाँ पनि चाहिँ बाँडिराखेको चाहिँ त्यहाँ आइरहेको छ, त्यो पनि भिडियो फुटेज होला, त्यो पनि प्रहरीलाई पठाइदिउँ होइन। र कसले चाहिँ त्यहाँ छ नि त अहिलेको जुन जग्गा यस मोबाइलले खिच्या होला, यी सबै चाहिँ के के छन्, कसले के के कर्म गरे त्यो चाहिँ नेपाल प्रहरी सङ्गठनलाई चाहिँ त्यो हामीले चाहिँ त्यो पुर्याइदिनुपर्छ। जो जोसँग छ कृपया पठाइदिउँ। अनि को राजावादी हो कि वाइसिएलबाट परिचालित हो कि युवा सङ्घबाट हो कि,
यो खुकुरी वितरण भयो भन्ने खालको एउटा भिडियो पनि तपाईँले सेयर गर्नुभएको छ।
त्यो भिडियो मैले होइन त्यो त यस्तो छ नि त, प्रहरीले नै चाहिँ के के छ लु दिनुहोस् है भनिसके पछाडि त होइन, त्यो त सानो त्यो त अब पठाइदिनु भनेको छ, त्यो त छानबिन गर्छ नि त प्रहरीले, कसले खिच्यो कसले कति बेला कहाँबाट गर्यो त्यो सबै भइहाल्छ भने।
यो चाहिँ के हो, त्यो कस्तो खालको सामग्री हो?
प्राविधिकहरू छन् कि नेपाल प्रहरी सङ्गठनमा 101 छन्, 101 छन् नि।
दिल्लीजी, अब जुन खालको परिदृश्य छ, यो कता जान्छ होला तपाईँको विचारमा? देशको राजनीतिक परिस्थिति अहिले जे स्थिति छ, तपाईँले त अब राजावादीहरूको पनि एक खालको आक्रोश छ, सर्वसाधारण अन्य विचार राख्नेहरू पनि आक्रोशित छन्, निराश पनि छन् जनता। यो घटनाले अझ धेरै संवेदनशील पनि बनाएको छ काठमाडौँलाई, सिङ्गो देशलाई। होनहार युवाहरूको मृत्यु भएको छ, जिउँदै जलाउने एउटा जङ्गली बर्बर ढङ्गको घटना पनि घटेको छ।
होइन। ए त्यसमा चाहिँ हामी है त्यसको त वास्तविक रिपोर्ट नआइकन जिउँदै जलाइयो भन्ने चाहिँ निष्कर्षमा म चाहिँ पुग्दिनँ है।
यसलाई अब
पहिले नै उनको हत्या गरेर आगो लगाइएको रहेछ भने चाहिँ के त भोलि रिपोर्ट त्यो आयो भने के गर्ने? त्यो चाहिँ तपाईँको कार्बन डाइअक्साइड बढी चाहिँ नि भएर चाहिँ नि उनको चाहिँ नि प्राण पखेरी उडेको हो कि पहिले नै चाहिँ तपाईँको चाहिँ नि पेस्तोलमा चाहिँ साइलेन्सर चाहिँ पाइप फिट गरेर चाहिँ नि आवाज नआउने गरी ड्याङ्ग हानिदिया हो कि अनि आगो लगाइया हो कि? त्यस पछाडि जनताले शङ्का आशंका गर्न पाउँछन् कि? त्यो त सम्बन्धित विज्ञले चाहिँ तपाईँको चाहिँ नि
समग्रमा जे घटना घट्यो यो दुःखद छ र यो निन्दनीय छ, तर अब परिस्थिति कता जान्छ त तपाईँको विचारमा?
होइन परिस्थिति त अब चाहिँ तपाईँको होइन दलहरूको त यिनीहरूको त छोडिदिनु, यिनीहरूको कुरा गरेर समय खेर नफालौँ न।
दलहरूको यस्तो निष्कर्ष छ,
किन समय खेर फाल्नुहुन्छ तपाईँ? सुन्नुहुन्छ अझै यिनीहरूका कुरा? कोनी के काम पाइनस् बुहारी, कोनी के जातिको चाहिँ के कन्या भने जस्तो यतातिर नजाउँ न हामी। मुलुक त यस्तो छ नि त, जस्तो चाहिँ तपाईँको चाहिँ अब जनता जागरुक हुन थालिसकेका छन्, यिनीहरू आत्तिसकेका छन्। विश्वको इतिहासमा नदेखेको एउटा चाहिँ दृश्य चाहिँ हामीले देख्यौँ नेपाली जनताले। त्यो यति साह्रो त नगर्ला नि भन्ने भएको थियो, त्यतिसम्म आत्तिएका रहेछन् भन्ने कुरो चाहिँ एउटा घटनाले चाहिँ प्रमाणित गर्यो।
कुन घटनाले प्रमाणित?
जस्तो मन्त्री परिषदको बैठकमा विश्वको कुनै पनि राष्ट्रमा यस्तो प्रचलन चाहिँ मलाई थाहा थिएन। सुरक्षा निकायका दुईटै प्रमुखहरूलाई बोलाएर चाहिँ मन्त्री परिषदको चाहिँ बैठक राखे, दुनियाँमा कहीँ थाहा छ तपाईँलाई? के गरे यो
यसको अर्थ के?
आत्ते? हामी असक्षम हौँ, हामी अयोग्य हौँ, हामी धुन्धुकारी नै हौँ, सत्ता टिकाउनका लागि हामीले जे पनि हत्कण्डा अपनाउन तयार छौँ भन्ने सन्देश चाहिँ नेपाली जनतालाई दिया हो
अब के हुन्छ?
भन्नाले
अब राजनीतिक परिस्थिति कता जान्छ भन्ने तपाईँहरूको आकलन के हो?
होइन। मेरो आकलन भन्दा पनि तपाईँहरूको भन्दा पनि कुरो के हो भन्दाखेरि यी आत्तिसकेका छन् होइन, आत्तिने क्रम अझै जारी छ यिनीहरूको। अनि यो मर्ता क्या नै कर्ता भन्ने हुन्छ नि
यत्रो घटना भइसक्दा पनि राजा ज्ञानेन्द्र मौन बस्नुको अर्थ के?
होइन। राजाले चाहिँ नि नेता जस्तो प्यार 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 बोल्दै हिँड्न मिल्दैन। राजाले बोल्ने जम्मा जम्मी एकपल्ट हो, दोहोरो चाहिँ बोल्ने होइन नि त
राजाले बोल्न मिल्दैन।
होइन। बोल्न नमिल्ने मिल्छ, तर चाहिँ प्यार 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 जति बेला पायो जहाँ पायो ठाउँ उठाउँ त्यसरी बोल्दै हिँड्न मिल्दैन राजाले। राजाको पनि एउटा मर्यादा हुन्छ, एउटा गरिमा हुन्छ, एउटा अनुशासन हुन्छ। कहाँ जथाभावी बोल्दै चाहिँ नि ए हामीलाई भोट दिया हो, बिहे नभएकालाई बिहे गराइदिउँला, छोराछोरी नहुनेलाई छोराछोरी चाहिँ नि बनाइदिउँला भन्दै चाहिँ नि नेताहरूले भने जस्तै राजाले भन्न मिल्दैन नि। समय आएपछि उचित समयमा उचित चाहिँ नि तपाईँको चाहिँ के हुन्छ भने राजाको चाहिँ नि आउँछ त्यो। धैर्य गर्नुहोस् न, 31 गते पर्खिनुहोस् न, राजाको आइहाल्छ नि सन्देश।
31 गते सन्देश आउँछ।
हजुर।